भक्तपुर नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगरपालिका घोषणा गरिएको छ। भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्दै प्रतिबद्धतामा हस्ताक्षर गर्नुभयो। राष्ट्रिय खोप कार्यक्रम अनुसार भक्तपुर नगरपालिकाका 10वटै वडामा वडास्तरीय पूर्ण खोप घोषणा भइसकेको र नगरपालिका स्वास्थ्य शाखाबाट ती वडाहरूमा भेरिफिकेसन गर्दा कुनै पनि बालबालिका खोपबाट छुट नभेटिएको र भक्तपुर नगरपालिकाका 16देखि 23 महिनाभित्रका बालबालिकाहरू पूर्ण खोपयुक्त भएकोले भक्तपुर नगरपालिकालाई असार 16 गते पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले प्रत्येक बालबालिकाले समयमै नियमित खोप पाउने वातावरण सुनिश्चित गर्न जनप्रतिनिधि, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका तथा अभिभावक सबैको सक्रिय सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो।
एकजना मात्रै पनि, चाहे नगरवासी होन् या अर्को बाहिरबाट आयो, त्यसले खोप लिएको छैन र त्यो बच्चासँग यदि रोग छ भने त्यो त समाजमा फैलिन सक्छ नि। त्यसकारण यो नगरपालिकाभित्र आएका बच्चाहरू, हाम्रो बच्चाहरूलाई मात्रै होइन, जुनसुकै क्षेत्रबाट आएर यहाँ बसेकाहरूलाई पनि खोप दिने हाम्रो जिम्मेवारी हो। अर्को हिसाबले भन्दा हाम्रो कर्तव्य पनि हो त्यो। यो हिसाबले कुनै पनि बच्चा भनौँ, यो नगर क्षेत्रभित्र रहेका कुनै पनि बच्चालाई हामीले खोप अनिवार्य दिनुपर्छ। यो बाहिरको यो भित्रको भन्ने प्रश्न हुँदैन।
नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले 100 शैय्याको ख्वप अस्पताल सञ्चालन गरी नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको बताउँदै भक्तपुरलाई स्वास्थ्य सेवाको केन्द्रको रूपमा विकास गर्ने लक्ष्यसहित नगरपालिका अघि बढिरहेको उल्लेख गर्दै यस अभियानलाई सफल बनाउन सबै पक्षको निरन्तर सहयोग आवश्यक रहेको बताउनुभयो। उपप्रमुख रजनी जोशीले रोग लागेपछि उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु स्वास्थ्य सेवाको मूल मान्यता भएको बताउँदै खोप कार्यक्रमको महत्त्व अत्यन्त ठूलो रहेको उल्लेख गर्नुभयो।
भक्तपुर नगरपालिकाले पक्कै पनि स्वास्थ्यलाई प्राथमिकता दिएको छ। त्यसको मतलब बिरामीलाई निको पार्नुभन्दा पनि रोग लाग्न नदिनुतिर हाम्रो उद्देश्य रहेको छ। त्यसको लागि यी सबै खोपहरू महत्त्वपूर्ण छ र सबै खोपहरू पाएकाहरू चाहिँ स्वस्थ हुन्छन् र अन्य रोगहरू लाग्ने सम्भावना धेरै कम हुन्छन् भन्ने हाम्रो विश्वास रहेको छ।
स्वस्थ र शिक्षित नागरिक नै समृद्ध समाज तथा राष्ट्र विकासको आधार भएकोले सबै बालबालिकाले समयमै पूर्ण खोप प्राप्त गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख अञ्जना खड्का, भक्तपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख डाक्टर रत्नसुन्दर लासिवा लगायतले पनि बोल्नुभएको थियो।